महासचिवजी, पत्रकार बन्धुहरू, अहिले जुन सुनिराख्नु भएको छ, एउटा प्रस्ताव थियो, त्यो पनि फिर्ता हो। हामीले संविधान संशोधन नभइकन यो देशमा चुनाव हुन सक्दैन भनेको थियो। त्यो संशोधन प्रस्ताव टेबल भएको थियो, त्यो पनि आज अहिलेको अवस्थासम्म फिर्ता भयो। अर्को प्रस्ताव दर्ता गर्ने सरकारले भनेको छ, बाहिर प्रचारित गरिराखेका रहेछ, मधेसी मोर्चाको सहमतिमा यो लाएका हौं भन्ने भन्छ। मैले जति पेपर पढेँ, सायद प्रचण्डजी त्यसै बोले होला, त्यसै लेख्नु भएको छ। त कस्तो प्रस्ताव होला हाम्रो सहमतिबाट आउने, हामी पढ्नै नपाउने, हामीले पढ्दै नपढेको, देख्दै नदेखेको प्रस्ताव पनि हाम्रो सहमतिबाट आयो भन्ने। त्यसकारण के रहेछ भने प्रस्ताव सरकारले जे पनि राख्न सक्छ, सरकारलाई फिर्ता लिने हाम्रो कानुनले अधिकार पनि दिएछ। तर हामीले के भनेका छौँ भने संविधान संशोधन नभइकन हामी निर्वाचनमा जाँदैनौँ। दोस्रो प्रश्न छ, हामी प्रतिनिधित्वको लडाईँ कतिचोटि गर्ने? एकचोटि लड्यौँ, अलिकति लोअर हाउसमा बढाइयो, अहिले अप्पर हाउसको आउने, अब त आएको पनि फिर्ता भयो, आउने आफ्नो ठाउँमा छ। तेस्रो चोटि फेरि गाउँपालिका बनाउँदाखेरि मधेसको सम्पूर्ण रिप्रेजेन्टेसनलाई माइनस गरे। पहाड र हिमालमा 523 र मधेसमा 221 बनाउने कुन आधार हो, के सिद्धान्त हो? यो सिद्धान्त आफैले संविधानमा फर्स्ट जनसंख्या नेक्स्ट भूगोलको जुन राखेका थिए सिद्धान्त, त्यो सिद्धान्तलाई फेल गरेको छ। एउटा कुरा एकचोटि मान्ने हुन्छ भने त्यो कुरालाई फलो गर्दै जानुपर्छ। हामीले संसदको बनायौं त्यो पहिलो आधार हुन्छ जनसंख्या र दोस्रो आधार हुन्छ भूगोल। अहिले के गर्यो भने पहिलो आधार त के, जनसंख्याको कुनै आधारै छैन। जनसंख्या 51.3 छ मधेसको र उसले पाए कति त 221 मा कति पाए? त्यसको रिप्रेजेन्टेसन घटेन, त्यसको बजेट घटेन। अहिले 1-1 करोड रुपियाँ सबै गाउँपालिकालाई दिया छ भने मधेसमा कति गयो, पहाडमा कति गयो? यो तपाईको समानुपातिक वितरण भयो त। कति शोषण गर्ने मधेसलाई, कति अन्याय गर्ने मधेसलाई। त्यस कारणले हामीले जनसंख्या अनुरूप बढाउनुहोस् भन्या। हामीलाई निर्वाचनमा यदि लग्ने हो भने फर्स्ट संविधान संशोधन गर्नु, नेक्स्ट तपाईले यो संख्यालाई बढाउनुहोस्। यो दुईटै काम नगरिकन हामी जाँदैनौँ। र तेस्रो भनेका थियौँ, संसारभरिको संविधान तपाईँ अध्ययन गर्नुहोस्, जहाँ संघीय प्रणाली हुन्छ त्यहाँ स्थानीय तह भन्नुहोस्, निकाय भन्नुहोस्, युनिट भन्नुहोस्, जे भन्नुहुन्छ त्यो प्रदेश मार्फतमा हुन्छ। तपाईँ सेन्ट्रल मार्फतमा राखेर के गरे? त्यसकारण त्यो परिवर्तन गर्नुहोस् भनेको थियो। त्यो पनि मैले अहिले त देखेका छैन, चर्चा पनि सुनेका छैन त्यस किसिमको परिवर्तन आएको। त्यसकारणले प्रश्न के छ भने मधेसका सम्पूर्ण जनता र मधेसी मोर्चा आज पनि यो निर्वाचनमा, आजको दिन, आजको क्षणसम्म यो निर्वाचनमा भाग लिने सहमतमा छैन। यदि हामीले भनेका कुरा परिवर्तन हुन्छ, संविधान संशोधन हुन्छ।
अहिले 8वटामा तपाईँले भनेको कुरा आएको छैन।
हजुर
हिजो क्याबिनेटले जुन पास गरे 8वटामा तपाईँले भनेको कुरा आएको छैन,
छैन, त्यसमा छैन, प्रदेशभित्र राखेका छैन स्थानीय तह।
त्यसमा छैन। उसो तपाईँले त्यो कुरा मान्नुहुन्न अहिले।
हामी अहिले त हेरेका नै छैनौँ, नहेरेको कुरालाई मान्छौँ कि मान्दैनौँ? यो संवाद समितिमा बाबुराम भट्टराईको कुरा जस्तै भयो। अरे लाउनु भएको प्रतिवेदन हामीलाई पढ्न दिनुहोस् भनेको थियो, म पढ्न दिन्न, जसलाई मन लाग्छ छलफल गर्नुहोस्, नभए घर जानुहोस् भन्दिनँ।
अहिले
त्यस कारणले अहिले आएको, अहिले दर्ता भइसकेपछि आधिकारिक हुन्छ। जुन देशमा प्रधानमन्त्रीले एकै छिनमा कुरा फेर्छ, त्यसमा के लाए के गरे त्यो दर्ता भएपछि मात्रै थाहा हुन्छ, मात्रै आधिकारिक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँहरू अहिलेसम्म नभएको कारणबाट यो दर्ता गरिदिए भने हामी मान्ने भनेका छैनौँ। तपाईँले संसदमा प्रस्ताव दर्ता गरिदिनुहोस्, हामी मान्ने छौँ, हामी हिँड्यौँ चुनावमा भनेका छैनौँ। यसको ग्यारेन्टी गर्नु पर्यो। यसलाई तपाईँको फर्स्ट ट्र्याकबाट संविधान बन्छ, सुपर फास्ट ट्र्याकबाट संविधान बन्छ भने संशोधन हुँदैन। गर्नुहोस् न, 5 दिनमा संशोधन गर्नुहोस्, सबैलाई साथ लिनुहोस्। इलेक्सनदेखि त हामी भाग्ने कुरै होइन, हामी पनि त एउटा डेमोक्रेटिक पार्टी हो। तर केही नगरिकन जुन मधेसले यत्रो शहादत दिया छ, त्यो शहादतलाई हामीले, त्यो रगतलाई हामीले पानी सरह मान्ने छैन। जसलाई मान्नु छ मानोस्, हामी त्यो रगतको पूजा गर्छौँ, हामी त्यो रगतको सम्मान गर्छौँ र त्यो रगतको प्रतिफल प्राप्त नभइकन हामी इलेक्सनमा जाँदैनौँ। यही मधेसीको बटम लाइन।
त्यसो भए अहिले आएको प्रस्तावबाट समस्या समाधान हुँदैन मधेसको।
मधेसको समस्या समाधान पारित भएपछि आएर हुन्छ
यो प्रस्ताव पारित भएपछि हुन्छ।
पनि यो प्रस्ताव होइन, प्रस्ताव त हेरौँला, त्यसमा पनि गुन्जाइस होला। यहाँ त एउटा संशोधन आउँछ, फिर्ता भएर जान्छ, फेरि आउँछ। अनि कुन प्रस्तावलाई हामीले भन्ने त, कुन प्रस्ताव भन्ने? भोलि फेरि प्रचण्डजीले फिर्ता लिएर अर्को लगाइदिन्छु तपाईँको माग अनुसार भन्ला। तर स्टेबिलिटी केमा मान्ने त? कुनै प्रस्ताव हामीले जुन भनेका छौँ कहिल्यै इन्कार गरेन प्रचण्ड। हामीले जुन जुन कुरा संशोधन भनेका छौँ त्यो कुरा बिल्कुल ठिक छ, त्यो लाउनु पर्छ भन्छन्, लगाइदिन्छ अर्कै। त्यो कारणले नै चार बुँदे जुन आए संशोधन त्यसमा प्रब्लम भएको हो। त्यस कारणले यो प्रस्ताव हामी हेर्छौँ, मोर्चामा कुरा गर्छौँ। मोर्चाको बैठक त चाँडै बस्छ,
भोलि बैठक बस्ने भने उपेन्द्रजीले हो।
बस्न सक्छ, अब चाँडै बस्छ। यदि आज दर्ता भयो भने बस्छ मोर्चाको बैठक। र यो प्रस्ताव हेरेर प्रस्ताव सम्बन्धमा संशोधनको गुन्जाइस छ कि छैन, यदि हाम्रो कुरा पढेका छैन भने संशोधन राख्नुपर्ने ठाउँ हुन्छ। तर संशोधन कहाँ राखिन्छ भने जुन धारामा संशोधन आएको छ त्यही राख्नुपर्ने हुन्छ प्रक्रियागत रूपमा।
उहाँहरू एउटै हुनुहुन्छ। उहाँहरूको जे पनि कुरा मलाई लाग्छ रिमोट कन्ट्रोलबाट हुने हो। कुरा के छ भनेदेखि मैले यही क्लबको यही मञ्चबाट भनेको थिएँ कि विगतमा जुन संशोधन विधेयक संसद सचिवालयमा दर्ता भएको थियो, संसदमा दर्ता भएको थियो, त्यो कुनै पनि हालतमा पास हुँदैन। र अहिले पनि जुन हामीले सुनेका छौँ, आधिकारिक रूपमा पढ्न पाएका छैनौँ, तर अब मन्त्रीहरूसँग कुरा हुँदाखेरि जुन उहाँहरूले इनपुट दिनुभएको छ त्यो त हिजोको भन्दा पनि बढी खतरनाक छ। अहिले हिजो चारवटा संशोधन कुरा प्रस्ताव विधेयक चाहिँ आएको थियो, सीमाङ्कन, भाषा, नागरिकता र राज्यसभामा प्रतिनिधित्व गराउने सवालमा। अहिले त राष्ट्रियतासँग सम्बन्धित नेपालको संविधानको धारा 274 लाई चलाएर यहाँ आएको छ। नागरिकता सम्बन्धमा पनि हिजो केही विवाद थिएन, नेपालको प्रचलित कानुन अनुसार ठिकै थियो, संसारमा सबभन्दा सजिलो नेपालमै थियो, भाषा सम्बन्धमा पनि कुनै विवाद थिएन। र राज्यसभामा प्रतिनिधित्व गर्ने सवालमा हामीले भनेका थियौँ कि भूगोल खाली गर्नु हुँदैन, खाली राख्नु हुँदैन, बाँकी जनसङ्ख्याको आधारमा गरौँ। त्यो पनि हिजो हाम्रो नेकपा एमालेको मान्यता थियो। खालि सीमाङ्कनलाई अहिले चाहिँ नचलाउँ, अहिले सीमाङ्कन सम्बन्धी प्रस्ताव फिर्ता लिएर जुन एउटा शक्तिशाली आयोगको नाउँ दिएर पछि निर्णय गरी ल्याएको छ, त्यसमा हामीलाई आपत्ति छैन। जतिखेर यो आयोग ल्याउला त्यो बेलामा कुरा गरौँला। तर अहिले हिजोभन्दा खतरनाक म कहाँ देखिरहेको छु भने राज्यसभामा प्रतिनिधित्व गर्ने सवालमा जुन निर्वाचन मण्डलबाट स्थानीय निकायका प्रमुख उपप्रमुखहरूलाई जुन हटाउने कुरा गरेको छ त्यो खतरनाक। पनि म एउटा कुरा बुझिरहेको छैन, सत्तापक्ष र मधेसी मोर्चा डराउनु किन पर्यो? के सबै गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका एमाले नै ल्याउँछ? त्यो त छैन। जसको जहाँ लोकप्रियता छ उसले जित्ने हो र त्यो अनुसार निर्वाचन मण्डलभित्र छिर्ने हो। तर यसलाई हटाउनै पर्छ भनेर त्यो कुरा मान्न सकिन्न। दोस्रो कुरो, प्रदेशको सवालमा जुन अहिले नयाँ प्रस्ताव भनौँ न अहिले दर्ता त भइसकेको छैन, तर जुन कुरा आएको छ कि भोलि आएको सिफारिसमा होस् या प्रदेश सभाको सहमति बिना तलमाथि अर्थात् सीमाङ्कन हेरफेर गर्ने जुन प्रस्ताव आएको छ, यो राष्ट्र राष्ट्रताको लागि धेरै खतरनाक कुरा हो। हामीले यो सबै ठाउँमा हेरिसकेका छौँ। त्यस कारणले नेकपा एमाले को सहमति बिना कुनै सहमति नेकपा एमालेसँग नगरिकन यो प्रस्तावहरू आएको छ। जुन प्रधानमन्त्रीजी चाहे अरू कुनै सत्तापक्षका वा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले यदि यो एमालेको सहमतिमा आएको छ, जुन कुराहरू बाहिर घाइँगुइँ हामी सुनिरहेका छौँ, मिडियाहरूमा पनि केही केही आइरहेको छ, यो सरासर झुट कुरा हो। हामीसँग यो ल्याउनमा नेकपा एमालेसँग कुनै पनि प्रकारको न सहमति भएको छ न कुनै अघोषित सम्झौता भएको छ। मैले भनिसकेको छु अहिले कि कुनै पनि हालतमा राष्ट्र राष्ट्रताको विरुद्धमा जुन ल्याउन खोजिएको छ, धारा संविधानको धारा 274 चलाउन खोजिएको छ, त्यो हामी चलाउन दिँदैनौँ। दोस्रो कुरो, प्रमुख र उपप्रमुखलाई जुन हटाउन खोजिएको छ त्यसमा पनि सकभर हामी सहमति गर्दैनौँ। हो, अर्को कुरा के छ भने ठिक छ, मधेसी मोर्चाले चुनावमा ल्याउनु पर्छ, यसमा दुई कुरा होइन, दुई मत होइन। तर मधेसी मोर्चा कुन शर्तमा आउँछ पहिले उहाँहरूले आफ्नो कुरा राख्नु पर्यो। जसरी अहिले भन्नुभयो प्रचण्डजीले दिनु कुरा फेरिरहेको छ, त प्रचण्डजीले भन्दा त मधेसी मोर्चाले दिनु कुरा फेरिरहेको छ। त त्यो कारणले एउटा सवालमा जस्तो मतदाता नामावली छुटेको छ भने यो कुरा ठिक छ, एउटा सर्टेन टाइम, अहिले टाइम पनि छ नि, मतदाता नामावलीमा जुन छुटेको छ त्यो एउटा सर्टेन टाइमभित्र सच्याउने कुरा आउँछ भने हामी यसमा चाहिँ सकारात्मक हुन सक्छौँ। तर फेरि अर्को कुरा जुन प्रस्तावमा ल्याइरहेको छ कि प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 को 11 जिल्लामा जनसङ्ख्याको आधारमा गाउँपालिका, नगरपालिका अर्थात् स्थानीय निकायहरू बढाइनेछ, त्यो कसरी हुन सक्छ दुई प्रदेशमा मात्रै? त्यो त जनसङ्ख्याको आधार मान्ने हो भने त 75 जिल्लामा हुनु पर्यो, किन यो दुई प्रदेश मात्रै? भूगोल छोड्नु भएन। जस्तो एउटा कुनै जिल्ला छ, त्यहाँ हामीले भूगोललाई संसारभरिको त्यही छ। हेर्नुहोस्, आज अमेरिकामा जानुहोस्, अमेरिकाको प्रत्येक स्टेटबाट दुईजना प्रतिनिधित्व अहिले पनि गरिरहेको छ। एउटा सानो स्टेटबाट पनि दुईजना, ठुलो स्टेटबाट दुईजना। ठिक छ, त्यो हिजो हामी त्यो कुरोलाई नै फलो गरेका थियौँ, तर अहिले पनि हामीलाई विरोध छैन। यदि जनसङ्ख्याकै आधारमा गर्ने हो भने अहिले यसपालिको चुनावमा भाग लियौँ,
ल हस्
हामीसँग समय धेरै छैन। माघ 7 गतेभित्रमा तिनटै तहको चुनाव निर्वाचन गर्नु छ, त्यसपछि अर्को निर्वाचन बेलामा किन हामी फेरि यसमा मिलाउँला, होइन भने अहिले चाहिँ हामी निर्वाचन मुखमा आइसकेका छौँ।
होइन, तत्काल तपाईँले हेर्नुहोस्, अब अहिले कानुन मन्त्री आउनुहुन्छ, दर्ता गराउँदै हुनुहुन्छ, दर्ता गरेर यहाँ 5 मिनट 2 मिनट आइपुग्यो, ठ्याक्कै भनिदिनुहोस्। अहिले जुन संविधान संशोधन नयाँ प्रस्ताव दर्ता हुँदैछ त्यो प्रस्तावमा एमालेको पोजिसन के हो?
म अघि भनिहालेँ, मैले हामी सुन्नुहोस्, हामीले यसमा रचनात्मक जुन कुराहरू छ त्यसप्रति हामी पोजिटिभ हुन्छौँ, छलफल गर्छौँ।
होइन, एमाले पारित गर्न चाहँदैन, उसको देशलाई निकास दिनको लागि एमाले तयार भयो।
होइन, हामी तयार हुन्छौँ।
देशलाई निकास, सुन्नुहोस्, देशलाई निकास चाहिएको छ है रघुवीरजी।
सुन्नुहोस् न, होइन सुन्नुहोस्, तपाईँको कुरा मैले बुझेँ, देशलाई निकास चाहिएको छ, हामी निकासका विरोधी पनि होइनौँ, तर निकासको नाउँमा भोलि देश रहे पो तपाईँ यहाँ ऋषि हमला भएर बस्नुहुन्छ, देश नरहे तपाईँ कहाँ जानुहुन्छ? निकासको नाउँमा धारा 274 चलाउन पाइन्छ? त्यो चलाउन पाइँदैन। मैले भनिसकेको थिएँ, एमालेको सहमति बिना आएको यो प्रस्तावहरू हो। कुनै आधिकारिक रूपमा आजसम्म हामीसँग कुनै छलफल भएको छैन, न कोठाभित्र न बाहिर।
तपाईँको पार्टीको अध्यक्षसँग सिङ्गापुर जानुभन्दा पहिला प्रचण्ड र शेरबहादुर देउवाले कुरा गर्नु भएको छ रघुवीरजी।
अब एउटा कुरा सुन्नुहोस्, हाम्रो पार्टीको अध्यक्षसँग गर्नुभयो, अध्यक्ष आफ्नो कुरा लिएर अहिले बाहिर जानुभएको छ, त्यो कुरो पार्टीलाई थाहा छैन, आधिकारिक रूपमा थाहा छैन, त्यो कुरा हामी कसरी मान्छौँ? अब दुई नेता त बस्दा, तपाईँ हामी नै बस्दा त जे कुरा पनि हुन्छ, त त्यो व्यक्ति व्यक्तिमा भएको कुरालाई आधिकारिक भन्न पाइँदैन। त त्यस कारणले नेकपा एमाले निकास दिन खोजेको हो। हामी रचनात्मक कुरा छ भने हामी सकारात्मक हुन्छौँ, तर धारा 274 को हामी नचलाओस् वा चलाउन पाइँदैन, हामी त्यही उसमा जान्छौँ।
भनेपछि तपाईँ अदालत जानुहुन्छ धारा
भाषा टकासेर भाजी टकासेर खाजा, यो कस्तो खालको यो देश हो? यो देश कसले चलाइरहेछ? हाम्रो प्रचण्डजीले चलाइरहनु भएको छ कि प्रचण्डजी पनि रिमोट कन्ट्रोलबाट चलिरहेको छ? अब मन्त्री परिषदको बैठक हुन्छ, गृहमन्त्री अब्सेन्ट, गृह मन्त्रालयको सम्बन्धमा निर्णायक निर्णय हुन्छ, तर गृहमन्त्री जाँदैन।
ल सिधै ल
किन जाँदैन?
बस, अब सिधै अरू बोलेर भइसक्यो
मैले दोस्रो वरीयता कर्म पाइनँ रे। ए बाबा, पाइन भने तपाईँ राजीनामा दिनुहोस् न। तपाईँको प्रधानमन्त्री प्रचण्डजी हो कि होइन? यदि तपाईँको प्रधानमन्त्रीजी प्रचण्डजी होइन भने तपाईँ राजीनामा गरिहाल्नुहोस् न। तर बोलाएको क्याबिनेटमा पनि नजाने अनि गृह मन्त्रालयमा खुरुखुरु बसेर चाहिन नचाहिने निर्णय गर्ने, यो पनि
समय नदिई यो पछि यसमा पछि कुरा गर्ने कि होइन, कानुन मन्त्री क्याबिनेट।
सरकारको त्यो कुरा हो। त्यो के आधारमा गरेको छ त्यो त अब सरकारलाई नै सोध्नु पर्यो, किनकि यो राति निर्णय भएको छ, सबै डकुमेन्ट हामीले हेरी पनि सकेका छैनौँ। तर सरकार निर्णय गर्न पाउँछ है, तर त्यो उहाँ प्रहरी नियमावली अनुसार निर्णय गर्नुभएको हो कि प्रेसरमा आएर यो निर्णय गर्नुभएको हो कि, त्यो कुरो बाहिर आइसकेपछि यसमा हामी टिका टिप्पणी मात्र गर्छौँ।
Thank you so much, thank you so much, thank you.
धन्यवाद।
सरकारले पहिले टेबल गरेको संशोधन फिर्ता लिइसकेको अवस्था हो र अब दोस्रो संशोधन यहाँ दर्ताको अब प्रक्रियामा अगाडि बढिसकेको छ, तयारी हुँदैछ र आज केही बेरपछि 1-2 घन्टापछि अब दर्ताको प्रक्रियामा जान्छ र त्यो समय दर्ताको भइसकेपछि, दर्ता संशोधन भइसकेपछि त्यसपछि टेबल हुने काम हुन्छ। 5 दिन समय लिन्छ र टेबल मतलब अबको संसदमा संसद चलेपछि 7 गते टेबल गर्ने काम गरिन्छ। र मुख्यतः यहाँ विषयवस्तु यहाँहरूलाई अब धेरै जानकारी आइसकेको, जति पनि जटिलता थियो आइजिपी प्रकरण हैन, अदालतको निर्णय सबैलाई सम्मान गर्दै सरकारले हिजो एउटा निर्णय गरिसकेको छ। यस अवस्थामा यो संशोधन जो हामी दर्ता गर्न गइरहेछौँ र भएको संशोधन फिर्ता लियौँ। आज म सदनमा पनि दुई शब्द यसरी राखेँ, कुन अवस्थामा हामी यो गऱ्यौँ यहाँ सबैलाई थाहा छ। एउटा उत्तेजित वातावरण, दुईतिरबाट दुईटा अति धेरै नै समस्या गरेको अवस्था थियो र हामीले केही कुनै पनि अति चाहिँ हाम्रोतिर हुनु हुँदैन। हाम्रै देशका लागि हामी निर्वाचनमा होमिसकेको अवस्थामा निर्वाचनका वातावरण बनाउनका लागि सबै पक्ष एकजुट हुन जरुरी छ र निर्वाचनमै वातावरण बनाउनका लागि अहिलेको संशोधन आवश्यकता अहिले केही न केही न्यूनतम ढङ्गले संशोधन गरेर जानुपर्ने हुन्छ। त्यसका लागि मधेसी मोर्चाको सहमति पनि यो अब जो दर्ता हुन्छ त्यसमा संशोधनमा अधिकतम सहमति हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। कतै गुनासो छ भने फेरि छलफलकै क्रममा पारित गर्ने क्रममा प्रक्रियामा त्यो चाहिँ अगाडि बढाइन्छ र मलाई लाग्छ अब मधेसी मोर्चाले पनि कुनै गुनासो गर्ने ठाउँ छैन, किनकि संशोधनमा पहिलाका तीनवटा जो विषय सीमाङ्कन बाहेक तीनवटा विषय यथावत छ र अहिले सीमाङ्कन आयोग लगायत 274 धारामा केही चेन्ज र धेरै विषयवस्तुहरूलाई मिलाउने प्रयास गरिएको छ। यस हिसाबले यहाँहरूले अहिलेको वातावरण कसरी प्रमुख प्रतिपक्ष पनि यसमा सहमत हुन्छ र मधेसी मोर्चाहरू पनि कसरी सहमतमा आउँछ त्यतातिर वातावरण बनाइदिन म विशेष आग्रह गर्छु र मलाई लाग्छ भावी दिनमा हाम्रो देशले एउटा नयाँ निकास पाउँछ र निर्वाचनमै वातावरण बन्छ भन्ने विश्वाससहित अबको संशोधन अगाडि बढाउने प्रक्रिया भइरहेको छ।
कहिले दर्ता कहिले हुन्छ?
दर्ता आजै हुन्छ,
संविधान संशोधन प्रस्ताव आज दर्ता हुन्छ।
मैले भनिदिएको छु पहिले नै।
संशोधन प्रस्ताव ल्याउँदाखेरि चाहिँ प्रमुख प्रतिपक्ष एमाले र जसको लागि भनेर ल्याउने यो माग सम्बोधन गर्न मधेसी मोर्चा, अब दुईटै पक्षले चाहिँ हाम्रो सहमति छैन भनेको छ, एकतर्फी रूपमा ल्याएको।
होइन, उहाँहरूले कसरी बोल्नुहुन्छ, एक नेतासँग कुरा भएको छ, प्रमुख प्रतिपक्षीसँग मोटामोटी अब ड्राफ्ट गर्ने बेलामा त हुँदैन नि त, त्यो ड्राफ्ट गर्ने बेलामा विज्ञहरूले त्यसलाई ड्राफ्ट गरिन्छ र शब्दहरू कतै समस्या कसैलाई परेको छ भने कुनै विषयमा कतै भन्नु छ भने त्यसलाई हामीले छलफलको क्रममा टुङ्ग्याउनेछौँ। भावी दिनमा हामी जो प्रक्रियामा अगाडि बढ्छौँ त्यहाँ त्यो विषयहरू टुङ्गिन्छ। मोटामोटी जो विषयवस्तु चर्चा पाएको विषयवस्तुहरू नै अहिलेको संशोधनमा छ। यहाँहरूले धेरै पहिलेदेखि चर्चा जो आइरहेको छ त्यही विषयवस्तुहरू अटाइएको छ त्यो संशोधनमा, सीमाङ्कन बाहेक। र जति चर्चा पाएको थियो 274 धारा बढी नै बहस भएको थियो, त्यसमा पनि एउटा उपधारा थप्ने काम भएको छ। र अहिले प्रदेश सभा नभएको अवस्थामा के गर्ने भन्नेतिर प्रदेशको काम पनि यो व्यवस्थापिका संसदले गर्न सक्नेछ भन्ने एउटा प्रावधान छँदैछ। र प्रदेश सभा नभएको बेलामा सीमाङ्कन सम्बन्धी निर्णय गर्न सक्ने यो व्यवस्थापिकालाई अधिकार छ भन्ने एउटा त्यसमा मिलाइएको छ। र यस हिसाबले यहाँहरूले के बुझिदिनुपर्छ भने यो संशोधन कुनै यस्तो अब पहिले हाम्रो नारा हुन्थ्यो नि यो राष्ट्रघाती भयो, त्यस्तो कुनै यस्तो नारा लगाउने ठाउँ छैन। कसैले त्यो ठाउँ नारा लगाउँछ भने त्यो राष्ट्रलाई निकास नदिन चाहेको भन्ने एउटा भान जान्छ, एउटा आभास जान्छ। त्यस भएर यहाँहरूले त्यतातिर सकारात्मक भूमिका खेल्दिन विशेष आग्रह गर्दछु।
अहिले तपाईँले दर्ता गराउने प्रस्ताव।